यहाँको अवस्था भर्खर हामी जाँदाखेरि चाहिँ धेरै फोहोर देखिएको थियो र हाम्रो 8 जनाको टोलीले त्यस्तै एक महिनाको निरन्तर फोहोर सङ्कलन गर्दाखेरि पछि अलिकति सफा भएको सबै त्यहाँ जति जाने शेर्पाहरू अनि सबैले अनुभव गरेछ अलिक सफा भएको। सफा गर्न अझै बाँकी धेरै छ, अझै 3-4 वर्ष चाहिँ निरन्तर गयो भने चाहिँ यसलाई हिमाल सफा अभियान चाहिँ राम्रोसँग विश्वमै राम्रो म्यासेज जान्छ भन्ने चाहिँ मेरो एउटा अनुभव छ।
अनि अहिले यसपालि चाहिँ लगभग अलिकति एक महिनाको कार्यक्रममा चाहिँ भएको थियो, तर त्यसमा पनि धेरै सफा त धेरै गर्न सकेको थियो। हामीले 5000 किलो भने यहाँ होइन, तपाईँले सतकलदेखि ल्याएको हो। भरे जस्तो त चातेको पालहरू, अक्सिजनहरू, अनि त्यो अब यहाँ भन्दाखेरि कोपिल हुन्छ, कोपिल खाना पकाउनु कोपिल हुन्छ, सानो भाँडाहरू, इपी ग्यासहरू। लासाहरूको अवस्था अब अहिले नै हामीले तत्कालै चाहिँ क्याम्प टूबाट झिकेको थियो। अब यसपालि पनि अब दुई तिनजना मरेको भन्छ, अब तिनीहरू अब उनीहरूको इन्सुरेन्सले कभर गरेर तान्ने हो कि।